पाइथनको full course from beginner to एडभान्समा आज हामी पार्ट 19 मा छौँ र आज चाहिँ हामी मोड्युलको बारेमा हेर्दैछौँ। So let's start the class. म मेरो भिएस कोडमा आइसकेँ। अब म एउटा नयाँ फाइल खोल्छु आजको लागि। ओके, मैले चाहिँ एउटा नयाँ नाम दिएँ आजको फाइललाई and let's start this. 19 नम्बरको चाहिँ फाइल छ। ओके, सो मोड्युल भनेको चाहिँ के हो त? मोड्युल भनेको एकदमै सिम्पल तरिकाले म तपाईँहरूलाई बुझाउँछु। जस्तै हामीले पाइथनको कोड लेख्दाखेरि जेनरली दुईवटा कुराहरू लेख्छौँ, एउटा भ्यारिएबल, एउटा फङ्सन है। भ्यारिएबल र फङ्सनहरू लेख्छौँ अनि त्यही भ्यारिएबल र फङ्सन चाहिँ मोड्युलमा के हुन्छ भन्दा कुनै अर्को मान्छेले लेखेको हुन्छ, हामीले सिधै त्यसलाई चाहिँ युज गर्न पाउँछौँ के। त्यस्तो चिजलाई चाहिँ मोड्युल भनेर भनिन्छ है। कोड चाहिँ हामीले लेख्ने होइन, त्यसको युज मात्रै हामीले गर्ने। जस्तै फर इक्जाम्पल हामीले पढ्ने आजको फर्स्ट मोड्युल हो म्याथ मोड्युल है त। अब म्याथ मोड्युलले के के गर्न सक्छ एकचोटि हेरौँ। सो मोड्युललाई इम्पोर्ट गर्नको लागि चाहिँ तपाईँले फर्स्टमा इम्पोर्ट म्याथ भनेर लेख्नुपर्ने हुन्छ। सो म्याथ मोड्युलबाट धेरै कुराहरू गर्न मिल्छ, त्यसबाट केही कुराहरू म तपाईँहरूलाई गरेर देखाउँदैछु। जस्तै मलाई स्क्वायर रुट निकाल्नु पर्यो भने मैले सिम्पल तरिकाले स्क्वायर रुट निकाल्न सक्छु। सो मैले फर्स्टमा म्याथ भनेर लेख्छु, डट एसक्युआरटी भनेर लेख्छु अनि त्यसभित्र मलाई कसको स्क्वायर रुट निकाल्न मन लाग्यो, जस्तै मलाई 25 को निकाल्न मन लाग्यो भने मैले 25 भनेर लेख्छु अनि त्यसपछि यसलाई रन गरौँ। सो रन गर्दाखेरि यसको भ्यालु 5 आयो। भनेपछि यसरी चाहिँ मैले म्याथ मोड्युलबाट एउटा सिम्पल स्क्वायर रुट निकाल्न सक्ने रहेछु। अब म्याथ मोड्युलबाट अरू पनि धेरै कामहरू गर्न मिल्छ। जस्तै मैले चाहिँ फ्याक्टोरियल पनि निकाल्न सक्छु। फ्याक्टोरियल भनेको चाहिँ के हो त, त्यो पनि एकचोटि बुझौँ। जस्तै 6 को फ्याक्टोरियल भन्नुको मतलब चाहिँ के हो भन्दा 6 into 5 into 4 into 3 into 2 into 1 है। 6 को फ्याक्टोरियल भनेको यसको मल्टिप्लिकेसन हो। जस्तै अर्को म इक्जाम्पल दिन्छु, 9 को फ्याक्टोरियल भनेको चाहिँ के हो, 9 into 8 into 7 into 6 into 5 into 4 into 3 into 2 into 1 है। यो चाहिँ हाम्रो फ्याक्टोरियल हो र यो निकाल्न यत्तिकै त हामीलाई गाह्रो हुन्छ, त्यसैले यो फ्याक्टोरियल चाहिँ सिधै हामीले म्याथ मोड्युलबाट निकाल्न सक्छौँ। सो एकचोटि म प्रिन्ट गर्न चाहन्छु, म्याथ भनेर लेखेँ मैले, फ्याक्टोरियल भनेर लेखेँ। जस्तै मलाई चाहिँ 6 को फ्याक्टोरियल चाहियो, अब कति हुन्छ हेरौँ त। सो यसरी चाहिँ मैले 6 को फ्याक्टोरियल निकाल्न सक्छु, यसको भ्यालु चाहिँ 720 आउने रहेछ है। सो यसरी हामीले चाहिँ म्याथ मोड्युलबाट फ्याक्टोरियल पनि निकाल्न सक्छौँ। अनि जस्तै कन्सटेन्टहरूको भ्यालुजहरू पनि हामीले निकाल्न सक्छौँ। जस्तै पाईको भ्यालु हामीले निकाल्न सक्छौँ, म्याथ डट पाई भनेर मैले लेख्न सक्छु। त्यो गरिसकेपछि हाम्रो पाईको भ्यालु आउँछ। And let's run this. So हाम्रो चाहिँ पाईको भ्यालु पनि आएको छ। सो यसरी कन्सटेन्ट्सहरूको पनि भ्यालु हामीले निकाल्न मिल्छ। अरू पनि धेरै कन्सटेन्टहरू हुन्छ, तपाईँहरूले पछि डकुमेन्टेसनमा चाहिँ डिटेलमा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले हल्का यो कन्सेप्ट मात्रै दिएको है। ल ओके, किनभने यो पुरै मोड्युल कम्प्लिट पुरै पढ्नको लागि चाहिँ धेरै टाइम चाहिन्छ, त्यसैले हामीले चाहिँ अहिले मोड्युलको इन्ट्रोडक्सन मात्रै हेर्छौँ है। ओके, सो म्याथ डट पाई भन्यो भने पाईको भ्यालु आउँदो रहेछ है। यसरी अरू पनि कन्सटेन्टहरू हुन्छ जुन तपाईँहरूले निकाल्न मिल्छ। अब दुईवटा इम्पोर्टेन्ट कुरा हामी पढ्दैछौँ म्याथमा, त्यो चाहिँ के हो त भन्दा एउटाको नाम हो फ्लोर, एउटाको नाम हो सिल। के आउँदो रहेछ पहिला हेरौँ अनि त्यसपछि बुझौँ है। अब मैले यहाँ प्रिन्ट गरेँ, म्याथ लेखेँ डट फ्लोर भनेर लेखेँ अनि त्यसपछि मैले यहाँ 6.8 भनेर लेखेँ है त। अब यसलाई म यहाँ प्रिन्ट गर्छु, के आउँदो रहेछ 6.8 को भ्यालु है, 6 आयो। अनि त्यसै गरी म अब अर्को पनि निकाल्छु, सिल भन्ने पनि निकाल्छु है त। सिलबाट के आउँदो रहेछ, म्याथ डट सिल भनेर लेख्छु म अनि त्यसपछि 4.2 भनेर लेखिदिन्छु म है। अनि यसको भ्यालु के आउँदो रहेछ एकचोटि हेरौँ। सो यसको भ्यालु चाहिँ 5 आयो। अब यो किन आयो त, यो बुझौँ है त। सो फ्लोर र सिल बुझ्न एकदमै सजिलो छ। तपाईँको घरमा दुईवटा कुरा हुन्छ, एउटा फ्लोर हुन्छ, फ्लोर तल हुन्छ, अर्को सिलिङ हुन्छ, सिलिङ माथि हुन्छ हो। अब यहाँ पनि त्यसै गरी बुझ्ने। 6.8 भनेको कसको बिचमा छ त? 6.8 भनेको 6 र 7 को बिचमा छ भने 6 र 7 मा ठुलो को हो? 7 हो। अनि सानो को हो? 6 हो। अब फ्लोर ठुलो हुन्छ कि सानो हुन्छ? तल हुन्छ, फ्लोर त सानो हुन्छ। त्यसैले गर्दाखेरि यसले चाहिँ 6 लिन्छ, सानोलाई लिन्छ है। 6.8 भनेको 6 र 7 को बिचमा छ, 6 र 7 को बिचमा छ है। अनि फ्लोर भनेपछि यसले सानोलाई लिन्छ। अब त्यसै गरी यहाँ हेरौँ त, 4.2 भनेको को कसको बिचमा छ? 4 एन्ड 5 को बिचमा छ। अब सिल भनेको त माथि हुन्छ, माथि हुन्छ भने ठुलो हुन्छ, सो 5 ठुलो हुन्छ, त्यसैले गर्दा 5 आउँछ। सो यसको एन्सर चाहिँ 6 आउँछ, तलको एन्सर 5 आउँछ। सो यसरी चाहिँ हामीले सिल र फ्लोर भन्ने कुरालाई बुझ्न सक्छौँ। र एकचोटि फेरि यसको एन्सर हेरौँ। सो यी माथिको एन्सर 6 आएको छ किनभने फ्लोर भनेको सानो हो, तलको एन्सर 5 आएको छ किनभने सिल भनेको चाहिँ ठुलो हो।
अनि एउटा कुरा बुझ्नुपर्छ, यसमा यो राउन्ड अप चाहिँ गरेको होइन है। राउन्ड अप जुन तपाईँहरूले सानोमा पढ्नु भएको थियो नि, 5 या त्योभन्दा ठुलो छ भने बढाउने, नभए नबढाउने, त्यस्तो होइन। सिल भनेको छ भने ठुलो नै लिने, फ्लोर भनेको छ भने सानो नै लिने, चाहे 6.9 होस् 6.8 होस् जतिसुकै होस्, त्यो हामीलाई मतलबै छैन है। सो यसरी हामीले फ्लोर र सिल भन्ने कुरा पनि बुझ्यौँ। अब त्यसपछि हामी अर्को मोड्युलमा जाँदैछौँ, त्यो हो random module. So let's start that. So फर्स्टमा त्यसलाई इम्पोर्ट गरौँ। सो ऱ्यान्डम मोड्युलले चाहिँ हामीलाई ऱ्यान्डम नम्बर्सहरू निकाल्नलाई हेल्प गर्छ है त। सो जस्तै मलाई 1 देखि 10 को बिचमा चाहिँ ऱ्यान्डम नम्बर्स चाहियो भने मैले के गर्छु त? त्यसको लागि मैले एकदमै सिम्पल तरिकाले र फर्स्टमा एउटा भ्यारिएबलै दिउँ, my random भनेर लेखौँ होइन। अनि त्यसपछि ऱ्यान्डम डट फर्स्टमा म ऱ्यान्ड इन्टबाट गरेर देखाइदिन्छु। ऱ्यान्ड इन्ट भन्ने हुन्छ एउटा कुरा। सो मलाई 1 देखि 10 सम्म चाहियो भने मैले 1 लेख्छु, 10 लेख्छु। सो यसले के गर्छ भन्दा 1 देखि 10 को बिचमा ऱ्यान्डम नम्बरलाई जेनेरेट गर्छ र प्रिन्ट गरौँ है। So let's run this. So अहिले 10 आयो, फेरि रन गरौँ, 3 आयो, फेरि रन गरौँ, 1 आयो है, फेरि रन गरौँ, 1 आयो, फेरि रन गरौँ, 9 आयो, फेरि रन गरौँ। सो यसरी ऱ्यान्डम नम्बर चाहिँ आइरहेको छ है, 1 देखि 10 को बिचमा चाहिँ हाम्रो ऱ्यान्डम नम्बर्सहरू आइरहेको छ। सो यसरी चाहिँ हामीले ऱ्यान्डम नम्बर्सहरू जेनेरेट गर्न मिल्ने रहेछ। र यसको अर्को पनि तरिका छ है, ऱ्यान्ड इन्ट जस्तै अर्को पनि तरिका छ, त्यो पनि म तपाईँहरूलाई भनिदिन्छु अनि त्यसको डिफ्रेन्स पनि भन्छु है त। एकचोटि यसलाई कमेन्ट आउट गरिदिन्छु है। ल, सो मैले चाहिँ यहाँ my random 2 भनेर लेखेँ अनि ऱ्यान्डम भनेर लेखेँ, डट ऱ्यान्ड रेन्ज भनेर लेखेँ। अब चाहिँ मैले है, अब मैले 1 देखि 10 सम्म लेख्दाखेरि चाहिँ एउटा सानो डिफ्रेन्स छ। ऱ्यान्ड इन्टमा चाहिँ 1 देखि 10 सम्म सबै आउँथ्यो, 10 पनि इन्क्लुड हुन्थ्यो। तर ऱ्यान्ड रेन्जमा चाहिँ 1 देखि 10 सम्म आउँदाखेरि 10 चाहिँ आउँदैन ठ्याक्कै, जुन हामीले पहिला रेन्ज भनेर पढाएको थियौँ नि त्यस्तै हो यो। 10 भन्ने कुरा चाहिँ आउँदैन, 10 भन्दा अगाडिसम्म चाहिँ आउँछ, 1 देखि 9 सम्म आउँछ। यो दुइटाको चाहिँ यही हो हाम्रो डिफ्रेन्स है त। सो यसलाई पनि एकचोटि प्रिन्ट गरौँ। Let's run this. So run गर्दाखेरि 5 आयो, फेरि रन गरौँ, 3 आयो है। यसरी चाहिँ हाम्रो ऱ्यान्डम आउँछ, तर 10 चाहिँ आउँदैन यसमा है। माथिकोमा चाहिँ 10 पनि आउन सक्छ, यसमा चाहिँ 10 आउँदैन। यो चाहिँ त्यो दुइटाको डिफ्रेन्स। अब यसपछि अर्को एउटा कुरा हेरौँ। जस्तै मलाई 0 देखि 1 को बिचमा चाहिँ डेसिमल नम्बर्सहरू चाहियो भने मैले चाहिँ कसरी प्रिन्ट गर्छु, त्यो पनि हाम्रो लागि युजफुल हुन्छ। सो त्यसलाई चाहिँ म सिधै नै प्रिन्ट गरिदिन्छु, ऱ्यान्डम डट ऱ्यान्डम अनि ब्राकेट दिने। सो यो गरिसकेपछि चाहिँ 0 देखि 1 को बिचमा चाहिँ आउँछ है। So let's run this. ल, 0.23, 0.86 होइन, पुरै फ्लोटमा आउँछ है। यो चाहिँ हाम्रो डेसिमल नम्बर्समा आउँछ है। यसरी रन गर्दाखेरि पुरै ऱ्यान्डम नम्बर आइरहेको हुन्छ र कहिलेकाहीँ यो चिज पनि हामीलाई एकदमै युजफुल हुन्छ है। त्यसैले यो कुरा पनि मैले अहिले सिकाएँ। ऱ्यान्डम डट ऱ्यान्डम गऱ्यो भने चाहिँ 0 र 1 को बिचमा चाहिँ डेसिमल नम्बर्सहरू आउँदो रहेछ। ल, अब यो कुरा बुझिसकेपछि मैले अर्को कुरा पढाउँदैछु, त्यो हो जस्तै मसँग एउटा लिस्ट छ, फ्रुट्सको मसँग लिस्ट छ, apple, mango, banana, orange. So यो चाहिँ मेरो एउटा लिस्ट हो है। अब यो लिस्टबाट एउटा ऱ्यान्डम चिजलाई मलाई पिक गर्नु पऱ्यो भने त्यो पनि मैले गर्न मिल्छ के। त्यसको लागि चाहिँ मैले के गर्छु त भन्दा, जस्तै मैले यहाँ लेखिदिन्छु फर्स्टमा my random भनेर लेखिदिउँ। सो फर्स्टमा मैले के लेख्छु त, अब ऱ्यान्डम भनेर लेख्छु है, डट चोइस भनेर लेख्छु। चोइसको भित्र चाहिँ यो लिस्टको नाम लेखिदिन्छु मैले। सो फ्रुट्स मेरो लिस्टको नाम हो। मैले रन गरेँ। सो रन गर्दाखेरि प्रिन्ट पनि गर्नु पऱ्यो है। अब प्रिन्ट गरौँ, my random भनेर लेखौँ। Let me run this. अब रन गर्दाखेरि एप्पल चुज गर्यो, फेरि रन गरौँ म्याङ्गो चुज गर्यो, फेरि रन गरौँ अरेन्ज चुज गर्यो है। सो यसरी ऱ्यान्डम चुज गर्छ है, यसले चाहिँ जुन मन लाग्छ त्यो चुज गर्छ। र यसले चाहिँ भ्यारियस गेम्सहरू बनाउनको लागि पनि हामीलाई चाहिँ युजफुल हुन्छ। जस्तै तासहरू खेल्दाखेरि तपाईँको 52 वटाबाट एउटा चुज गर्नु पऱ्यो भने हो यस्तै लजिक चाहिँ युज हुन्छ है, ऱ्यान्डम डट चोइस भन्ने लजिक युज हुन्छ। त्यसैले यसरी पनि हामीले गर्न मिल्ने रहेछ लिस्टबाट कुनै ऱ्यान्डम कुरा सेलेक्ट गर्नु पऱ्यो भने। अब let's learn next thing. जस्तै एकचोटि म म्याथ मोड्युललाई इम्पोर्ट गर्न चाहन्छु। त्यहाँबाट म दुईवटा काम गर्न चाहन्छु। एउटा म स्क्वायर रुट गर्न चाहन्छु, स्क्वायर रुट मैले 25 को निकाल्न चाहन्छु। अनि त्यसपछि मैले अर्को काम गर्न चाहन्छु, म्याथ डट पाईको भ्यालु निकाल्न चाहन्छु। यो दुईवटा काम मैले गर्न चाहेँ। सो मैले रन गरेँ।
दुइटैको भ्यालु निस्क्यो पनि। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा मोड्युल इम्पोर्ट गर्दाखेरि त्यसले धेरै मेमोरी खाइरहेको हुन्छ कि। अब मलाई मोड्युल इम्पोर्ट गरेपछि मलाई अहिलेको लागि यो दुईवटा मात्रै कुरा चाहिन्छ भने मैले यो दुईवटालाई मात्रै पनि इम्पोर्ट गर्न मिल्छ कि। अब त्यसको लागि चाहिँ मैले के गर्छु त यहाँ फ्रम म्याथ इम्पोर्ट, मलाई के के चाहियो, मलाई एउटा स्क्वायर रुट चाहियो अनि त्यसपछि पाई भन्ने कुरा चाहियो है। सो यो दुईवटा कुरालाई चाहिँ मैले इम्पोर्ट गर्छु। सो अब इम्पोर्ट गरिसकेपछि यसरी तपाईँले इम्पोर्ट गर्नुहुन्छ भने चाहिँ अगाडि म्याथ डट भनेर लेख्नु पर्दैन, सिधै तपाईँले यसको नामहरू नै डाइरेक्ट युज गर्न पाउनुहुन्छ। सो अगाडिको म्याथ डट मैले काटिदिएँ, अगाडिको म्याथ डट मैले काटिदिएँ। सो डाइरेक्ट युज गर्न पाइन्छ। And let's run this. So यसरी पनि गर्न मिल्छ। यो कुरा चाहिँ मैले किन सिकाएको भन्दा पछि मेसिन लर्निङहरू पढ्दाखेरि फ्रम this import this भनेर आइरहेको हुन्छ कि धेरै हो, त्यो चाहिँ यसरी रहेछ भनेर कन्सेप्ट बुझाउनको लागि मैले यो सिकाएको। ओके, सो यो कुरा पनि बुझ्यौँ। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ त भन्दा जस्तै हामीसँग नम्पाई पान्डाज भन्ने कुरा हुन्छ, त्यो पनि हामी पछि पढ्छौँ होइन। सो अब त्यो नम्पाई पान्डाजहरू इम्पोर्ट गर्दाखेरि चाहिँ जस्तै हामीले के गर्छौँ त भन्दा इम्पोर्ट नम्पाई एज एनपी भनेर लेख्छौँ कि। किन भन्दा नम्पाई भन्ने वर्ड चाहिँ तल धेरै ठाउँमा युज हुन्छ अनि नम्पाई नम्पाई लेख्दाखेरि लामो हुन्छ, त्यसैले सर्टकट नेम युज गर्नुको लागि चाहिँ हामीले यसरी युज गर्न सक्छौँ। अब नम्पाई त अहिले हामीले पढ्न लागेको होइन, म्याथ मोड्युल पढिरहेछौँ, त्यसैले म्याथमै युज गरौँ। सो मैले लेखेँ इम्पोर्ट म्याथ एज एमटी भनेर लेखेँ। सो अब मैले प्रिन्ट गर्दाखेरि के गरे पुग्यो, एमटी डट स्क्वायर रुट गरे पुग्यो, म्याथ भनेर लेखिरहनु परेन। 25को स्क्वायर रुट निकालेँ अनि त्यसै गरी मैले एमटी डट पाई भनेर पनि प्रिन्ट गरेँ। And let's run this. So run गर्दाखेरि हाम्रो चाहिँ यस्तो भ्यालुजहरू आएको छ है। सो यसरी चाहिँ हामीले सर्टकट पनि युज गर्न मिल्दो रहेछ। यसलाई चाहिँ एलइएसएस भनेर भनिन्छ है, एएलआइएसइएस भनेर भनिन्छ त्यसलाई, युजिङ मोड्युल एज एलइएसएस भनेर भनिन्छ। सो यसरी सर्टकटबाट चाहिँ हामीले युज गर्न सक्दो रहेछौँ। ओके, अब आजको लास्ट कुरा, यो अरूले युज गरेको मोड्युल त हामीले, अरूले बनाएको मोड्युल त हामीले युज गऱ्यौँ, आफैले पनि त मोड्युल बनाउन सक्नु भनेको त राम्रो कुरा हो नि त। अब आफूले कसरी गर्ने त्यो हामी सिक्दैछौँ। सो त्यसको लागि चाहिँ मैले एउटा पाइथनमा नयाँ फाइल बनाउँछु यहाँ, र त्यो फाइल नै हाम्रो मोड्युल हुन्छ है। सो अब मैले लेखेँ my underscore math dot py, अनि यसमा एउटा वार्निङ है, तपाईँले म्याथ डट पिवाई भनेर चाहिँ नलेख्नु, किनभने म्याथ भन्ने मोड्युल अलरेडी छ, त्यसैले जुन अलरेडी छ त्यसको नाम नदिने। त्यसैले युनिक बनाउनको लागि मैले चाहिँ my math dot py भनेर लेख्दैछु है। तपाईँले म्याथ भनेर नलेख्नु, अर्कै नाम दिनु, अलिक फरक नाम दिनु है। अब मैले इन्टर गरेँ। सो यो मेरो मोड्युल बन्यो। पाइथनको फाइल भनेकै नै मोड्युल हो क्या। अब यसमा मैले दुईवटा चिज हाल्न सक्छु, एउटा मैले फङ्सन बनाउन सक्छु, एउटा मैले भ्यारिएबल्स हाल्न सक्छु। जस्तै म एउटा एड गर्ने फङ्सन बनाउँछु है त, डेफ, हिजो हामीले फङ्सन पढिसक्यौँ, एडमा म ए र बी हाल्न चाहन्छु, त्यसपछि म रिटर्न गर्छु। यसमा चाहिँ हामीले रिटर्न गर्नुपर्छ ए प्लस बी। ल, सो यसले के गर्छ, एड गर्छ। त्यसै गरी सबट्र्याक्ट पनि गरौँ न, ए कमा बी, अनि के रिटर्न गर्नु पर्यो उसले, रिटर्न ए माइनस बी। यो पनि हामीले गऱ्यौँ। अब एक दुईवटा भ्यारिएबल पनि दिउँ न, जस्तै पाई भन्ने भ्यारिएबल मैले चाहिँ 3.14 भनेर मात्रै दिएँ है, 14 भनेर दिएँ। अब एउटा त्यो ई भन्ने पनि भ्यारिएबल हुन्छ नि, त्यो चाहिँ 2 र 3 को बिचमा हुन्छ, मलाई एक्ज्याक्टली थाहा भएन, मैले 2.4567 भनेर दिएँ है। अहिलेको लागि जे राखे पनि हुन्छ, हामीले सिक्नको लागि गरेको। सो मैले पनि मोड्युल बनाएँ भनेपछि त मोड्युल बनाउने भनेको के रहेछ, पाइथनको एउटा नयाँ फाइल खोल्ने रहेछ, अनि त्यहाँ केही फङ्सन्सहरू बनाउने रहेछ, केही भ्यारिएबल्सहरू राख्ने रहेछ, बस मोड्युल बन्यो। अब यसलाई युज कसरी गर्ने, युज गर्न एकदम सजिलो छ। त्यो अघि नैको फाइलमा जाने, जुन अघि नै हामीले फर्स्टमा खोलेका थियौँ, यसमा जाने अनि यसमा इम्पोर्ट गर्ने, इम्पोर्ट। अब तपाईँको नाम के छ त यसको, my math छ नि, हो त्यही नाम लेखिदिने है, इम्पोर्ट my अनि म्याथ भनेर लेख्ने। अब इम्पोर्ट भयो यो। अब इम्पोर्ट भइसकेपछि यसभित्र भएको तपाईँले फङ्सन्स र भ्यारिएबल्सहरूलाई युज गर्न पाउनुहुन्छ है त। सो अब जस्तै म यहाँ प्रिन्ट गरेर देखाउँछु तपाईँलाई, my math dot add भनेर लेखौँ। अब मलाई 2 र 3लाई जोड्नु पऱ्यो भने मैले यसरी गर्न सक्छु। Let me run this. So run गर्दाखेरि मेरो 5 आयो है। अब त्यसै गरी मैले सबट्र्याक्ट पनि गरौँ न त एकचोटि, my math सब भनेर लेखेँ, 5ले 1लाई सबट्र्याक्ट गऱ्यो भने कति आउँछ, let's run. So 4 भन्ने कुरा आयो, 5 माइनस 1 4 है। अनि अघि नैको दुईवटा जुन हाम्रो छ त्यसलाई पनि चलाएर हेरौँ, my math dot पाई, अनि त्यसै गरी अर्को पनि मैले बनाएको थिएँ my math dot e. So let's run this.
रन गर्दाखेरि अघि नै मैले हालेको भ्यालुजहरू चाहिँ मजासँग आयो। भनेपछि अरूले बनाएको मोड्युल पनि हामीले चलाउन सिक्यौँ, आफैले मोड्युल कसरी बनाउने रहेछ भनेर पनि सिक्यौँ र एकदमै सजिलो रहेछ। नयाँ पाइथन फाइल खोल्ने रहेछ, त्यसमा फङ्सन बनाउने रहेछ, भ्यारिएबल बनाउने रहेछ, बस मोड्युल बन्यो, सक्यो। कति सजिलो है त। सो यसरी चाहिँ हामीले कस्टम मोड्युल पनि बनाउन सक्छौँ र फाइनल्ली मोड्युलको क्लास चाहिँ आज हाम्रो सक्यो। सो आज पार्ट 19 हाम्रो कम्प्लिट भएको छ, पार्ट 20 चाँडै नै आउँदैछ। Stay tuned and bye bye.